साथीहरू नमस्कार, आज पनि फेरि तपाईलाई स्वागत छ हाम्रो विशेष भिडियोमा। आज हामी तपाईलाई टियु त्रिभुवन युनिभर्सिटीको रिजल्ट कसरी हेर्ने, कुनै पनि टर्म्सको बीबीएस, बीबीए हैन, बीए, तपाईको चाहिँ एमबीए र तपाईको जति पनि छ first year, second year, third year, fourth इयरको र त्यसैगरी हामीले मास्टर्सको कसरी हेर्न सकिन्छ, आज हामी कुन तरिकाले हेर्छन्, अहिले नयाँ टिप्स छ, नयाँ तरिकाले हेर्छन्, त्यो नयाँ वेबसाइट चाहिँ कुन हो, कसरी हेर्छन्, त्यसको बारेमा आज हामी विशेष यो भिडियोमा चर्चा गर्नेछौँ। आउनुहोस् साथीहरू, भिडियो सुरु गर्छौँ। त साथीहरू, तपाईहरुले एउटा कुरो बुझ्नुपर्ने के छ भन्दाखेरि हामीले यसमा जस्तो टियु हैन, टियुको वेबसाइट छ, टियु रिजल्टमा हामी गयौँ भने जस्तो टियु हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटीको यसको कुराकानी गर्दाखेरि हामीसँग के छ भन्दाखेरि सिम्पली त्रिभुवन युनिभर्सिटीको चाहिँ वेबसाइट चाहिँ यो छ है त। यसमा हामीले त्रिभुवन युनिभर्सिटीको वेबसाइटको बारेमा यहाँ हामीले देख्न सक्छौँ र यसमा चाहिँ हामीले विशेष गरेर के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो हैन, यसमा हाम्रो चाहिँ अहिलेको लागि यसमा उसले चाहिँ एड गरेको छैन है त। जुन हाम्रो रिजल्ट छ त्यसको चाहिँ यसमा एड गरेको छैन। यसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ कसरी हेर्ने त भन्दाखेरि हामीले यहाँनिर जस्तो टियु रिजल्ट्स भनेर हाने है त, रिजल्ट्स भनेर मैले टियु रिजल्ट्स भनेर इन्टर गरेँ भने अब मसँग यसमा चाहिँ टियु रिजल्ट्समा चाहिँ सिम्पली मसँग टियुको रिजल्ट्स देखाउँछ। जस्तो टियु इक्जाम भनेर मैले क्लिक गरेँ। अब टियु इक्जाममा मैले क्लिक गर्दाखेरि हामीले पहिला यहाँनिरबाट गएर हैन, जस्तो यहाँनिर रिजल्ट्समा गएर यहाँबाट हेर्न पाउँथ्यौँ, तर अहिले चाहिँ विशेष गरेर चाहिँ यसमा रिजल्ट आउँदैन। त नयाँ वेबसाइट चाहिँ कुन हो त? अहिले हाम्रो नयाँ साइटमा चाहिँ के गर्ने गर्छ, टियुले चाहिँ रिजल्ट पब्लिस गर्ने गर्छ र हामीले त्यहाँ गएर चाहिँ के गर्नुपर्ने हुन्छ, रिजल्ट हेर्नुपर्ने हुन्छ। त साथीहरू आउनुहोस्, यो भिडियोमा हामी सिक्छौँ कि त्यो रिजल्ट निकाल्ने साइट चाहिँ कुन हो त। त तपाईँहरूको लागि हामीले नयाँ साइट भनेको result.tuexam.edu.np मा गएर है त, result.tuexam.edu.np मा तपाईँहरूले जानुभयो भने योमा तपाईँले साइट त्यो देख्दै हुनुहुन्छ result.tuexam.m भनेको हामीले चाहिँ ब्राउजरमा गएर यसमा चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले सिम्पली यसमा लेख्नु होला result.tuexam.edu.np। यति गरेर हामीले सर्च गर्नुभयो भने तपाईँलाई चाहिँ Office of the Controller of Examination Tribhuvan University Balkhu Kathmandu भनेर तपाईँलाई यहाँ देखाउने छ र रिजल्ट सर्च भनेर यहाँ देखाउने छ। र इक्जाममा हामीले चाहिँ यहाँनिरबाट गएर के छ भन्दाखेरि जस्तो इक्जाम हामीले कुन रिलेटेड हो, जस्तो हैन यसमा विभिन्न क्याटेगोरीहरू दिएको छ। तपाईँले जुन इयरको अर्थात् जुन क्याटेगोरीको तपाईँले जस्तो फर इक्जाम्पल मानौँ 4 इयर बिए, बिएससी, बिएड, बिबिएस 2079 भनेको छ हैन, दुई हजार हाम्रो चाहिँ 79 फर्स्ट इयर पार्सियल भनेको छ है त, 79को फर्स्ट इयरको पार्सियल जुन चाहिँ हाम्रो अब यसमा मैले जस्तो क्लिक गरेँ भने यहाँनिर अब धेरै साथीहरू यस्तो पनि सोच्नुहुन्छ जस्तो यो बिबिएसको पनि होला, जसको भएको छ त्यही त्यसको आउँछ। यसमा बिए, बिएससी, बिएड र बिबिएस मध्ये जसको भएको छ त्यसको देखिन्छ। यसमा चाहिँ जुन प्रोग्राममा हाम्रो चाहिँ यसमा चाहिँ बिएससीको भएको छ त्यही भएर आएको छ र ब्याचलर डिग्री इन एजुकेसन बिएडको पनि भएको छ त्यही भएर आएको छ जुन 79को, तर अरूको भएको छैन है त। अहिले बिबिएसको भएको छैन त्यही भएर आएको छैन अहिलेको सिचुएसनमा है त साथीहरू। भिडियो बनाइरहेको समयमा हामीले चाहिँ यो कुरा गरेको है त साथीहरू। अनि यसमा जस्तो मैले अर्को इयरको हेर्नु पर्यो, फर इक्जाम्पल मलाई चाहिँ मानौँ, यहाँनिरबाट गएर फर इक्जाम्पल हामीले अहिलेको वाला हेर्छौँ, जस्तो यसमा चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयर रेगुलर भनेको चाहिँ 2080को है त, यसमा गयो। अनि कुन चाहिँ हो भने यसमा हामीले चुज गर्ने बिबिएस, बिए के हो त, यहाँबाट हामीले चुज गर्ने बिएससी हो कि बिएड हो कि के हो त, हामीले यहाँबाट चुज गर्ने। यति गरिसकेपछि प्रोग्राम ड्युरेसन कुन इयर हो त, सेकेन्ड इयर, फर्स्ट इयर होइन, यसमा होला क्या। अब अहिले सेकेन्ड इयर भनेको छ भने यहाँ पनि सेकेन्ड इयर नै छ, ठिक छ, हामी सेकेन्ड इयर चुज गर्छौँ। यति गरिसकेपछि अब तपाईँको त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन फर्म हुन्छ, तपाईँले इक्जाम दिने जुन फर्म हुन्छ रजिस्ट्रेसन फर्ममा तपाईँको होइन, इन्ट्रान्स फर्ममा, त्योमा तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ सिम्बल नम्बर लेखिदिया हुन्छ रातो अक्षरमा, त्यो नम्बर चाहिँ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो लगभग यस्तो टाइप्सले लेखिदिएको हुनसक्छ। अब त्यो इयर अनुसार फरक फरक हुन्छ। जस्तो हाम्रो चाहिँ मानौँ अहिलेका लागि 7060 होइन, 700 होइन, यसरी हामीले चाहिँ के त जस्तो 3 लेखिदिएँ या हामीले चाहिँ यहाँनिर 20 लेखिदिएँ भनेपछि यो हाम्रो के हो त यस्तो टाइप्सको चाहिँ हाम्रो हुन्छ। यसलाई हामी के भनेर भन्न सक्छौँ त, यहाँनिर कति पनि हुनसक्छ नम्बरहरू है त, जस्तो हाम्रो 63 या अरू पनि हुनसक्छ। यो टाइप्सले तपाईँले के गर्ने त यसमा सिम्बल नम्बर एड गर्ने, यस्तो टाइप्सको हुन्छ, यसलाई सिम्बल नम्बर भन्छ। र रजिस्ट्रेसन नम्बर भनेको जस्तो यस्तो टाइप्सले लेखिदिएको हुनसक्छ, तपाईँले चाहिँ जस्तो 01 होइन, फर इक्जाम्पल मानौँ यहाँ 07 नभएर 0 होइन 7 अनि 1 होइन यस्तो यस्तो लेख्दा हुनसक्छ, या 01 लेख्दा हुनसक्छ, या तपाईँको यहाँनिर 23 भनेर यसरी लेख्दा हुनसक्छ। अनि यहाँनिरबाट गएर जस्तो मानौँ यहाँनिर 203 भनेर लेखिदिएँ होइन। अनि यता गएर तपाईँको चाहिँ 87 होइन, अनि चाहिँ हाम्रो चाहिँ ल यसमा 70 यस्तो नम्बर दिए हुन्छ क्या, यसलाई रजिस्ट्रेसन नम्बर भन्छ। र यो लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो 2021 भनेर यस्तो लेख्दा हुन्छ, या त 202 हाम्रो चाहिँ 22 होला यहाँनिर होइन। भनेपछि अब यो बिचमा यो ठाउँनिर अब कतिखेर रजिस्ट्रेसन मिस्टेक भयो भन्दै हुनुहुन्थ्यो भने अब हामीले चाहिँ यो रजिस्ट्रेसनको ठाउँमा चाहिँ त्यो नम्बर हाल्नुपर्ने हुन्छ। रजिस्ट्रेसनको ठाउँमा हामीले चाहिँ के गर्ने, रजिस्ट्रेसन नम्बर एड गर्ने, रजिस्ट्रेसन नम्बरको ठाउँमा र सिम्बल नम्बरमा चाहिँ हाम्रो रेड अक्षरमा लेखेको हुन्छ होइन, यस्तो टाइप्सले लेखेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त सिम्पल यस्तो यस्तो एउटा लेटर लेखेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त सिम्बल नम्बर। त्यसै गरी हामीले चाहिँ यहाँ 7117 02387 यस्तो लेखा हुनसक्छ। अब यहाँनिर चाहिँ एउटा के हुन्छ भने सरहरूले बाइचान्स मिस्टेकले यहाँ ड्यास गर्न बिर्स्या हुन सक्छन् है त, त्यही भएर यहाँ 6वटा अङ्क हुनु भएन, लास्टमा 4वटा हुनु पऱ्यो कुन इयरको भनेर है त। होइन ड्यास गरिदिएको हुन्छ क्या, जस्तो 2021 पनि हुनसक्छ यहाँ है त। यसरी हामीलाई दिएको हुन्छ, तपाईँहरूले यहाँबाट चाहिँ यसलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तो बिचमा ड्यास हुनै पऱ्यो। अनि यहाँनिर 0 भन्ने छ, अब 0मा त्यति चाहिँ खासै छैन। अब 0 बाइचान्सले तपाईँले आएन, काम गरिरहेको छैन भने 0 हटाएर पनि हान्न सक्नुहुन्छ, त्यो समस्या भएन। तर यहाँनिर चाहिँ हाम्रो के छ भने 87को ठाउँमा ड्यास गर्न बिर्सिदिए हुन सक्छन् सरहरूले, त्यस्तो बेलामा चाहिँ हामीले यहाँ ड्यास गर्नुपर्ने हुन्छ। जस्तो भनेको मतलब मैले रजिस्ट्रेसन नम्बर एड गर्दाखेरि चाहिँ यसमा मैले के गर्छु त, सुरुमा मैले एड टाइप गर्छु, यो ठाउँमा चाहिँ के टाइप गर्छु भन्दाखेरि 7-1-203- अब यहाँनिर 87 हामीले ड्यास गरेको छैन सरले भने सिधै हानिदियो भने मिस्टेक हुन्छ, त्यो आउँदैन, त्यही भएर हामीले यहाँनिर ड्यास गर्नै पर्छ है त। यस्तो गरिसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ। सर्च गरी लगत्तै हामीलाई चाहिँ के हुन्छ त रिजल्ट देखाउँछ है साथीहरू। यदि छैन भने यस्तो बेलामा "Please enter valid exam roll numbers and registration number and select all fields" भनिरहेको छ, यहाँनिर यस्तो हामीलाई चाहिँ कमेन्ट आउँछ। त्यही भएर हामीले सही एकुरेट हान्ने, मैले जुन प्रोसेस चाहिँ तपाईँलाई भने यो त प्रोसेस तपाईँले अपनाउनु भयो भने रिजल्ट हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागिरहेछ भने सेयर गर्न नबिर्स्नुहोला र हाम्रो भिडियोलाई लाइक गर्न नबिर्स्नुहोला। Thank you for watching this video.